नमस्ते, सबैलाई स्वागत छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, इतिहास भनेको के हो? के यो केवल राजा महाराजाहरूको लडाईँ, मिति र घटनाहरूको एक लामो अव्यवस्थित सूची मात्र हो? वा के यसको पछाडि कुनै गहिरो अर्थ, कुनै ढाँचा लुकेको छ? आज हामी यही प्रश्नको जवाफ खोज्ने एउटा एकदमै रोचक दृष्टिकोणमाथि चर्चा गर्दैछौँ, जसले इतिहासलाई उद्देश्यविहीन घटनाहरूको सङ्ग्रह नभई एउटा संरक्षित र उद्देश्यपूर्ण यात्राको रूपमा हेर्छ।
हो, यही प्रश्न नै हाम्रो आजको छलफलको केन्द्रबिन्दु हो। के इतिहास एउटा सिधा बाटोमा अगाडि बढिरहेको छ, जहाँ हरेक घटना नयाँ र फरक हुन्छ? वा यो एउटा चक्र जस्तै हो, जहाँ उस्तै उस्तै ढाँचाहरू बारम्बार दोहोरिरहन्छन्? आज हामीले हेर्न लागेको स्रोत सामग्रीले दोस्रो कुरामा जोड दिन्छ। यसले भन्छ कि इतिहासमा केही निश्चित ढाँचाहरू छन् जुन पटक पटक दोहोरिन्छन्। त्यसो भए आउनुहोस्, ती ढाँचाहरू के के हुन्, अलि गहिराईमा गएर हेरौँ न।
ठिक छ, अब लागौँ विषयवस्तुतिर। यो अलि जटिल मोडेल भएकोले यसलाई सजिलैसँग बुझ्न हामी यसलाई पाँच भागमा बाँडेर हेर्नेछौँ। हामी पहिले इतिहासको समग्र ढाँचा कस्तो छ भनेर बुझ्नेछौँ, त्यसपछि त्यो ढाँचालाई चलाउने चक्रको बारेमा कुरा गर्नेछौँ। अनि हामी तीन प्रमुख युगहरू, ती युगहरूलाई हेर्ने विभिन्न दृष्टिकोणहरू र अन्त्यमा यो सम्पूर्ण यात्राले हामीलाई कहाँ पुर्याउँछ भन्ने बारे छलफल गर्नेछौँ।
ल, सुरु गरौँ। यो सम्पूर्ण विश्लेषणको मूल आधार के हो भने इतिहास केवल मानव इच्छा वा संयोगले चल्दैन, बरु यो एउटा ईश्वरीय विधानद्वारा निर्देशित छ र त्यो विधानको एउटै मात्र लक्ष्य छ, मानवतालाई उसको मौलिक आदर्श अवस्थामा फर्काउनु, अर्थात् पुनर्स्थापित गर्नु। त्यसैले हरेक घटना, चाहे त्यो सानो होस् वा ठूलो, यही बृहत लक्ष्यको एउटा हिस्सा हो। अब यो पुनर्स्थापना कसरी हुन्छ त? यो दृष्टिकोण अनुसार मानव इतिहासका हरेक चरणहरू, हरेक युगहरू एउटै केन्द्रीय उद्देश्यको वरिपरि घुम्छन्। त्यो हो मसीहको आगमनको लागि एउटा उपयुक्त जग तयार पार्नु। किनभने यही मोडल अनुसार मसीहले नै सृष्टिको त्यो मौलिक उद्देश्यलाई पूरा गर्न सक्नुहुन्छ। त्यसैले इतिहास भनेको त्यो जग निर्माण गर्ने प्रयासहरूको एउटा लामो श्रृङ्खला हो।
त्यसो भए त्यो जग निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाउने शक्ति के हो त? यहाँ एउटा एकदमै महत्त्वपूर्ण अवधारणा आउँछ, एउटा चार चरणको चक्र। यो चक्रलाई हामी इतिहासलाई चलाउने इन्जिन पनि भन्न सक्छौँ। यो चक्र नै हो जुन इतिहासभरि पटक पटक दोहोरिन्छ र सम्पूर्ण ढाँचाको मुटु हो।
ल, यो चार चरणको ढाँचालाई अलि ध्यान दिएर हेरौँ है। पहिलो चरणमा एउटा ईश्वरीय लक्ष्य वा योजना अघि सारिन्छ। तर दोस्रो चरणमा त्यो योजना पूरा गर्ने जिम्मेवारी पाएको कुनै मुख्य व्यक्ति वा समूहले आफ्नो जिम्मेवारीमा चुक्छ, मानवीय असफलता हुन्छ। त्यो असफलताको परिणाम के हुन्छ? तेस्रो चरणमा त्यो सम्पूर्ण समय र प्रयास खेर जान्छ, त्यो अवधि नै गुम्छ। र अन्तमा त्यो गुमेको स्थितिलाई फेरि हासिल गर्न चौथो चरणमा क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, अर्थात् गल्ती सुधार्न एउटा विशेष शर्त पूरा गर्नुपर्छ, जसले गर्दा प्रक्रिया फेरि सुरु हुन सकोस्। अनि यही चक्र बारम्बार दोहोरिन्छ। हामीले भर्खरै क्षतिपूर्ति भन्ने शब्द प्रयोग गर्यौं, होइन त? यसलाई बुझ्नु एकदमै जरुरी छ। यो केवल सरी भन्नु वा पश्चाताप गर्नु मात्र होइन। यो मोडलमा क्षतिपूर्ति भन्नेको एउटा सक्रिय प्रक्रिया हो। यो भनेको आफ्नो गल्तीको कारण गुमाएको कुरालाई फिर्ता पाउन र त्यो असफलताको नकारात्मक असरलाई उल्टाउनको लागि एउटा निश्चित शर्त पूरा गर्नु हो। यही प्रक्रियाले गर्दा नै हरेक असफलतापछि पनि इतिहासले अगाडि बढ्ने मौका पाउँछ।
ल, हामीले असफलता र क्षतिपूर्तिको चक्रको कुरा त गर्यौं, तर यो वास्तविक इतिहासमा कसरी देखिन्छ त? हो, अब हामी त्यही हेर्दैछौँ। स्रोतले बाइबलीय समयरेखालाई तीनवटा स्पष्ट 2-2 हजार वर्षको युगहरूमा विभाजन गरेको छ। आउनुहोस्, ती युगहरूलाई निहालेर हेरौँ।
यहाँ हेर्नुहोस्, इतिहासलाई तीन प्रमुख भागमा बाँडिएको छ। पहिलो 2000 वर्ष, आदमदेखि अब्राहमसम्म, जसको लक्ष्य थियो विश्वासको एक पिता खडा गर्नु। तर कैनले हाबिलको हत्या गर्नु र पछि नुहको छोरा हामले गरेको गल्ती जस्ता मानवीय असफलताले गर्दा यो युग घुम्न पुग्यो। त्यसपछि सुरु भयो दोस्रो 2000 वर्षको युग, अब्राहमदेखि येशूसम्म। यसको लक्ष्य थियो एउटा राष्ट्रिय स्तरको जग तयार पार्नु। तर यहाँ पनि अब्राहमको भेटीमा भएको गल्ती र पछि येशूलाई नै अस्वीकार गरिएपछि यो युग पनि गुम्न पुग्यो। र तेस्रो, हामी अहिले बाँचिरहेको युग, येशूदेखि अहिलेसम्मको 2000 वर्ष। यसको लक्ष्य छ विश्वव्यापी जग स्थापना गर्नु, जुन अघिल्लो युगमा गुमेको कुरालाई पुनर्स्थापित गर्ने प्रयास हो। यसरी हरेक युग एउटा असफलतापछि नयाँ सुरुवातको प्रयासको रूपमा देखिन्छ।
यी असफलताहरू बीचको समानतालाई हेर्नुभयो भने यो झनै रोचक छ। स्रोतले के देखाउँछ भने मानवीय त्रुटिको ढाँचा एउटै प्रकारको हुन्छ, तर त्यसको स्तर मात्र फरक हुन्छ।
जस्तै पहिलो युगमा आदमको परिवारभित्र जे भयो, त्यस्तै प्रकृतिको असफलता दोस्रो युगमा एउटा सिङ्गो राष्ट्रको स्तरमा दोहोरियो। यसले के संकेत गर्छ भने मानवीय असफलताको एउटा निरन्तर र दोहोरिने ढाँचा छ जसले इतिहासलाई प्रभावित पारिरहेको छ।
अब यो मोडेल अझै गहिरो र विस्तृत हुँदै जान्छ। स्रोतले के भन्छ भने हामीले भर्खरै चर्चा गरेका यी तीनवटै युगहरूलाई छवटा फरक फरक दृष्टिकोण वा भनौँ लेन्सबाट हेर्न सकिन्छ। हरेक लेन्सले इतिहासको एउटा नयाँ र फरक आयामलाई उजागर गर्छ।
यो तालिकाले वास्तवमा यो सम्पूर्ण विश्लेषणको सारलाई एकै ठाउँमा ल्याएको छ, त्यसैले यहाँ अलि बढी समय लगाउँ। यसले देखाउँछ कि हरेक युगलाई विभिन्न आयामबाट कसरी हेर्न सकिन्छ। जस्तै चौथो दृष्टिकोण मसिहको जगलाई हेरौँ। यसले कसरी पुनर्स्थापनाको जग पहिलो युगमा एउटा परिवारबाट सुरु भयो, दोस्रो युगमा राष्ट्रिय स्तरमा फैलियो र तेस्रो युगमा विश्वव्यापी बन्यो भनेर देखाउँछ। कति रोचक प्रगति छ, हैन त? त्यस्तै पाँचौं दृष्टिकोण जिम्मेवारीलाई हेर्नुहोस्। सुरुमा जिम्मेवारी परमेश्वरमा थियो, त्यसपछि येशू र पवित्र आत्मामा आयो र अन्ततः अहिलेको युगमा त्यो जिम्मेवारी विश्वासीहरूको काँधमा सरेको छ। हरेक दृष्टिकोणले इतिहासको एउटै कथा बताउँछ। यो स्थिर छैन, यो प्रगतिशील छ र यसको दायरा र यसमा मानवीय भूमिका निरन्तर बढ्दै गइरहेको छ।
त्यसो भए यी सबै छवटा दृष्टिकोणबाट हामीले के सिक्न सक्छौँ त? यसका केही मुख्य निष्कर्षहरू छन्। पहिलो, इतिहास प्रगतिशील छ। यो जगबाट सुरु भएर पूर्णतातर्फ अघि बढिरहेको छ। दोस्रो, यसको दायरा सधैँ विस्तार भइरहेको छ, परिवारबाट राष्ट्र र राष्ट्रबाट विश्व। तेस्रो, जिम्मेवारी पनि समयसँगै बदल्दै गएको छ। र चौथो, समय बित्दै जाँदा घटनाहरू बीचको सम्बन्ध केवल प्रतीकात्मक नरहेर वास्तविक र सारभूत बन्दै जान्छ। समग्रमा यो एउटा विकासशील र विस्तार हुँदै जाने विधान हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यी सबै चक्र, चरण र प्रगतिहरू अनियमित छैनन्। यिनीहरूले हामीलाई एउटा निश्चित गन्तव्यतर्फ डोर्याइरहेका छन्। यो यात्राको एउटा अन्तिम लक्ष्य छ, एउटा निश्चित अन्त्य छ।
हामी यो स्रोतबाट लिएको एउटा महत्त्वपूर्ण उद्धरणको साथ हाम्रो मुख्य व्याख्यालाई टुङ्ग्याउँदैछौँ। यसले भविष्यको एउटा यस्तो युगको कुरा गर्छ जहाँ सम्पूर्ण ऐतिहासिक प्रक्रिया आफ्नो चरमोत्कर्षमा पुग्नेछ। त्यो युगमा इतिहासभरि गुमेका सबै कुराहरू क्षतिपूर्तिद्वारा पुनर्स्थापित हुनेछन् र विधानले आफ्नो पूर्णता प्राप्त गर्नेछ।
र अन्तमा म तपाईहरूलाई यो एउटा विचारोत्तेजक प्रश्नको साथ छोड्न चाहन्छु। यदि इतिहासको साँच्चै एउटा निश्चित गन्तव्य छ, यदि यो एउटा उद्देश्यपूर्ण यात्रा हो भने यसले हाम्रो वर्तमान समयको बारेमा के बताउँछ? के हामी यो महान कथाका केवल मौन दर्शक हौँ वा यसमा हाम्रो पनि कुनै भूमिका छ? यो प्रश्नले हामीलाई इतिहासलाई हेर्ने यो उद्देश्यपूर्ण दृष्टिकोणको गहिरो अर्थ र प्रभावबारे सोच्न बाध्य बनाउँछ।